अब हामी एग्रो टुरिज्मको लागि बन्दीपुर बगैँचा जाँदैछौँ। आज बन्दीपुर बगैँचामा कफी रोप्ने दिन भएकाले म कफी रोप्न अनि सिक्नको लागि बन्दीपुर बगैँचातिर जाँदैछु। एग्रो टुरिज्म भनेको चाहिँ फार्मिङ अनि टुरिज्मलाई कम्बाइन गर्ने एउटा कन्सेप्ट हो, जसमा विभिन्न ठाउँबाट पर्यटकहरू फार्मिङ अनि एग्रिकल्चर एक्टिभिटिजमा रमाउने गर्दछन् र बन्दीपुर चाहिँ one of the best destination हो। र अहिले हामी बन्दीपुर बगैँचा पनि आइपुगेका छौँ। यहाँ ओखर, रानीकेरा, कफी, फलफुल, तरकारी, अलैँची लगायत विभिन्न कुराहरूको खेती गरिने गरिन्छ। यो ती बन्दीपुर बगैँचामा रहेको फार्म स्टे हो। यो टुरिस्टहरूको लागि बस्नको लागि बनाइएको ठाउँ हो। अहिले यो अन्डर कन्स्ट्रक्सन भएकाले केही महिनापछि ओपन हुनेछ। टुरिस्टहरू एग्रो टुरिज्ममा इन्भल्भ भइसकेपछि उनीहरू फार्म स्टेमा सर्टेन अमाउन्ट पेमेन्ट गरिसकेपछि उनीहरू बस्न अनि रमाउन पाउनेछन्। यो हाडी ओखरको बिरुवा हो, जुन 5 वर्ष पछाडि रुख जत्रै ठुलो हुनेछ। र फाइनली अहिले हाम्रो गुल्मीबाट कफी पनि आइपुगेको छ।
गुल्मीबाट हाम्रो गणेशजीको नेतृत्वमा चाहिँ 1000 बोट कफी आइपुगेको छ। अब हामी यहाँबाट कफी चाहिँ बन्दीपुर बगैँचा सिफ्ट गर्छौँ। यता नजिक कफी पनि चाहिँ मलहरू गरेर राखेको। अहिले
यो चाहिँ गुल्मीमा नेपालमै पहिलोचोटि कफी खेती गुल्मीमा भएको हो। बर्मामा लाउरे भएर गएका हिरा गिरीले पहिलोचोटि गुल्मीमा लिएर कफी खेतीको सुरुवात गर्नुभएको थियो। गुल्मीको आँपचौरमा, अहिलेको मुसिकोट नगरपालिका। यो अरबिका जातको कफी हो। र गुल्मीमा एकदम अर्ग्यानिक तवरले यो कफीलाई चाहिँ उत्पादन गर्ने र बिक्री गर्ने गरिन्छ। अहिले जापान, कोरिया, बेलायत लगायतका धेरै ठाउँहरूमा यो कफी, गुल्मीको अर्ग्यानिक कफी बिक्री हुन्छ। त्यही सिलसिलामा यहाँ हाम्रो आशुतोष प्रधानले यहाँ बगैँचा निर्माण गर्न थाल्नु भएको छ होटल सहितको। त्यसका लागि गुल्मीबाट हामीले 1000 कफीको बिरुवाहरू लिएर आएको छौँ आँपचौरको कफी विकास कार्यालयबाट। मलाई आशा छ यो कफी चाहिँ एकदम राम्रो हुन्छ। ठाउँ पनि धेरै राम्रो, मिहिनेत पनि धेरै राम्रो गर्नुभएको छ। यो कफी फलेर खाने बेलामा आउनु पाइन्छ जस्तो लाग्छ।
र अब यसको कतिको हामीले संरक्षण गर्न सकिन्छ होइन, त्यतिको तर यसको प्रयास एउटा देशले अब कृषिमा आत्मनिर्भर बन्ने भनेको छ होइन, भने मात्रै छ।
सकिन्छ, सबै त नरहला, तर भने मात्रै हामीले व्यवहारमा
अब यसलाई चाहिँ गर्न पर्ने। र आज हामी बन्दीपुर बगैँचामा चाहिँ 1000वटा कफी रोप्दैछौँ। र आज सुरुवात गर्दैछौँ। लगभग 700वटा खाल्टो खनिसकेका छौँ, अझै खन्दैछौँ। र यो एउटा चाहिँ एउटा अजाको सम्झनामा चाहिँ एउटा कफी रोप्दैछौँ। यो कफीको लागि चाहिँ अब यहाँ खाल्टो, यो यत्रो खाल्टो खनिरहेको छौँ होइन। र यसको लागि हामीले यो गाईको मल छ, त्यसपछि पिना र यो हड्डीको मल मिसाएर माटोसँग चाहिँ हामीले गर्दैछौँ। अब अहिले चाहिँ यो ल हेलो यो नि त।
ल, एक्सपर्टले सिकाएपछि त त्यो भइहाल्यो त। अङ्कित, यत्रो 8 अर्ब जनसङ्ख्यामा मोरङमा जन्मेर काठमाडौँमा पढेर बन्दीपुर बगैँचामा कफी रोप्दा कस्तो भयो तिमीलाई?
नढाँटी भन्नुपर्दा मैले फर्स्ट टाइम कफीको बिरुवा देख्दैछु र सानैबाट मलाई एक्सप्लोर गर्ने, ट्राभल गर्ने मन भएकाले मलाई ती नयाँ नयाँ कुरा सिक्न एकदमै मनपर्छ। झन् एग्रो टुरिज्ममा म लाइफमा फर्स्ट टाइम इन्भल्भ हुँदैछु र फ्युचरमा हामी सबैले रोपेको प्लान्ट राम्रो होस् भन्ने आशा राख्दछु।